प्रश्न म लिन्छु। यो बुद्धि बङ्गाराको बारेमा प्रश्न धेरै नै थिए, तीमध्ये म केही प्रश्न सोध्छु। सुबोध खड्काजीले is it necessary to remove wisdom tooth अथवा टिथ? नेपालमा यस्तो गरिँदैन सायद, तर विदेशतिर दाँत निकालेको पाएँ। यसबारेमा विदेशतिर भन्नुभयो, विदेशतिर निकालिन्छ, झन् धेरै निकालिन्छ विदेशमा त है। विदेशमा झन् अलिकति पनि सहन खोज्दैनन्। अर्को प्रश्न चाहिँ सुजाता थापाजीले मेरो बुद्धि बङ्गारा आएको बाङ्गो आएको छ, खाना पनि समस्या हुन्छ, टोकेर दुख्छ। यो दुईटा यति मात्रै प्रश्न लिए। यसलाई बुद्धि बङ्गाराको बारेमा थोरै भनिदिनुहोस् र आएपछि कस्तो बेलामा सर्जरी गर्ने, कस्तो बेलामा के गर्ने, धेरै प्रश्नहरू कन्फ्युजन पनि छ यो है। धेरैले धेरै कुरा गर्छन् समाजमा, धेरै कन्फ्युजन छ यो। कोही सहेर बस्छन्, दुनियाँ कुरा खाएर बस्छन्, तपाईँ भन्नुहुन्छ होला। यसको बारेमा समग्रमा भनिदिनुहोस् न संक्षेपमा।
मानिसहरू म्याच्योर भइसकेपछि मानिसको पछाडि सबभन्दा अन्तिममा आउने दाँत भनेको बुद्धि बङ्गरा हो। त्यो भनेको 17 वर्षको उमेरपछि भनेको मानिसहरू म्याच्योर भएपछि आउने भएको कारणले गर्दा त्यसलाई हामी बुद्धि बङ्गरा भन्ने गर्छौँ। र यो कसै कसैमा चाहिँ 17-18 वर्षको उमेरमै आउँछ भने कसैमा 30-32 वर्ष पुग्दा पनि आइरहेको हुँदैन। किन भन्दाखेरि जब यो हाम्रो यो हड्डीको साइज चाहिँ छोटो छ, हड्डीको साइज सानो छ, यो मान्डिबल भन्छौँ, यो मान्डिबल अर्थात् यो म्याक्जिला यो सानो छ भने बुद्धि बङ्गरा नर्मल्ली मुखमा आउँदैन। किन भन्दाखेरि बुद्धि बङ्गरा आउने ठाउँ हुँदैन, त्यही भएर त्यो भित्रै सबमर्ज भएर बस्छ, भित्रै लुकेर बस्छ, भित्रै अड्केर बस्छ। र हड्डी ठुलो छ भने बुद्धि बङ्गराहरू सजिलै माथि निस्किन्छ। र विस्डम टिथ निकाल्नुपर्छ कि पर्दैन भन्ने मैले समस्या सुने र विस्डम टिथ निकाल्नुपर्छ कि पर्दैन भन्ने कुराको समाधान समस्याको लागि जब मुखमा विस्डम टिथ आइसकेको छ, नर्मल पोजिसनमा छ र यसले तपाईँलाई सफा गर्न पनि सजिलै छ भने यो निकालिराख्न जरुरत छैन। तर बुद्धि बङ्गरा बाङ्गो टिङ्गो आएको छ र यसको डिरेक्सन फरक छ र तपाईँलाई यसले चपाउन पनि केही हेल्प गरेको छैन भने पछाडिको दाँत भएको कारणले गर्दाखेरि तपाईँले राम्रोसँग सफा गर्न पनि सक्नुहुन्न। र हामीले र किराले खायो अर्थात् कुनै डेन्टल प्रब्लम भयो भने पछाडिको दाँत भएको हुनाले माउथ ओपनिङ, मुख आ गर्न, पेसेन्टले आ गर्न, धेरै आ गर्न सक्दैन, त्यसले गर्दा ट्रिटमेन्ट गर्न पनि गाह्रो हुन्छ। पछाडिको दाँतको कारणले गर्दा इन्स्ट्रुमेन्टहरू, हाम्रो डेन्टल इन्स्ट्रुमेन्टहरू पछाडिको भागसम्म पुग्दैन र ट्रिटमेन्ट पनि गर्न गाह्रो हुन्छ। त्यसैले तपाईँलाई बुद्धि बङ्गराको समस्या छ भने निकाल्दा नै राम्रो। र इनकेस दाँत अड्केर, बुद्धि बङ्गरा अड्केर बसेको छ, प्रपर ठाउँमा बसेको छैन भने त्यसले पछि समस्या दिन्छ। कस्तो समस्या देखिन्छ भन्दा बुद्धि बङ्गरा अड्केर बसेको समयमा 2-3 महिनामा गिजा सुन्निने अनि दुख्ने र त्यस्तो बेलामा हामीले मनतातो नुन पानीले कुल्ला गर्यो र एन्टिबायोटिक खायो भने फेरि त्यो आफै सबसाइड भएर जान्छ। राम्रोसँग सफा गर्यो, ब्रसिङ गर्यो भने आफै सबसाइड भएर जान्छ। फेरि जब खाना अड्किन्छ फेरि त्यसले समस्या दिन थाल्छ। त्यसैले बुद्धि बङ्गरा राम्रोसँग इरप्ट भएको छैन, राम्रोसँग मुखमा देखिएको छैन भने बुद्धि बङ्गरालाई निकाल्दा नै धेरै राम्रो हुन्छ। र यो विदेशमा त हामी प्रोफाइलेक्सिस रूपमा पछि समस्या दिन्छ भनेर अगाडि नै निकाल्ने चलन छ। बुद्धि बङ्गरा राम्रो पोजिसनमा छ भने निकालिराख्नु पर्दैन, तर पोजिसन राम्रो छैन, अड्किएर बसेको छ भने बुद्धि बङ्गरा निकालेर प्रोफाइलेक्सिस रूपमा निकाल्दा नै राम्रो भन्ने सल्लाह दिन चाहन्छु।
विदेशतिर चाहिँ प्रोफाइलेक्सिस रूपमा अगाडि नै चाहिँ एक्सरे गरेर अगाडि नै निकालेका हुन्छन्, दुखाइ दुखाइ सहेर बस्दै बस्दैन, यहाँ झन् धेरै गरेका हुन्छन्। अर्को प्रश्न, यो दाँत सम्बन्धी अपरेसन भन्ने बित्तिकै अथवा चाहिँ हुन्छ नि, अब त्यो बुद्धि बङ्गरा निकाल्दाखेरि त it's not a joke होइन, यो त कम्प्लिकेटेड कुरा नै हो। यसमा चाहिँ पेसेन्टले के एक्सपेक्ट गर्ने, उनीहरू अब नेक्स्ट विक बुद्धि बङ्गरा निकाल्न जाँदैछन् भने त्यो अब कस्तो किसिमको, कतिसम्म अप्ठ्यारो प्रोसिजर हो यो, के के गरिन्छ, हल्का फुल्का चाहिँ उनीहरूलाई अलिकति सान्त्वना दिनको लागि, हल्का हुन्छ नि एङ्जाइटी थोरै हटाउनको लागि केही भनिदिनुहोस् न।
हजुर हजुर। बुद्धि बङ्गरा तपाईँको दाँत बुद्धि बङ्गरा समस्या आइसकेपछि हामी चाहिँ अब बुद्धि बङ्गरा निकाल्नु पर्ने हुन्छ। निकाल्दाखेरि तपाईँको बुद्धि बङ्गराको पोजिसन ठिक छ, अड्केको छैन, हड्डीभित्र छैन अर्थात् गिजाभित्र छैन भने सजिलै तरिकाले निकाल्न सकिन्छ। त्यसलाई हामी सिम्पल एक्सट्र्याक्सन भन्छौँ। सजिलै तरिकाले दाँत निकाल्ने विधिबाट निकाल्छौँ। तर बुद्धि बङ्गराभित्र हड्डीमै अड्किएर बसेको छ र अर्को अगाडिको दाँत अगाडिको बङ्गरालाई पुस गरिराखेको छ र कुनै कुनै बुद्धि बङ्गरा तेर्सो परेर आइरहेको हुन्छ, कुनै बुद्धि बङ्गरा पछाडितिर ढल्किरहेको हुन्छ, कुनै बुद्धि बङ्गरा उल्टो पनि बसिरहेको हुन्छ। भन्नाले क्राउन पोर्सन अथवा क्याप भन्छौँ, क्राउन पोर्सन माथि हुनुपर्नेमा क्राउन पोर्सन उल्टो पनि भयो बसिरहेको हुन्छ। कसैको कसैको बुद्धि बङ्गरा चाहिँ गालापट्टि डिरेक्टेड भइरहेको हुन्छ भने कसैको बुद्धि बङ्गरा जिब्रोपट्टि भनेपछि पोजिसन फरक फरक हुन्छ, किनकि उसले बुद्धि बङ्गराले बाहिर आउने ठाउँ पाइरहेको हुँदैन, जता ठाउँ पाउँछ उतै ढल्किन्छ। र त्यस्तो बेलामा चाहिँ हामी बुद्धि बङ्गरा निकाल्नको लागि माइनर सर्जिकल प्रोसिजर भन्छौँ। यो नर्मल्ली दाँत नर्मल एक्सट्र्याक्सनबाट, नर्मल सिम्पल प्रोसिजरबाट निकाल्न सकिँदैन। त्यस्तो बेला हामी माइनर सर्जिकल प्रोसिजर र हामी बुद्धि बङ्गरा निकाल्न पर्यो र हामी डेन्टल क्लिनिक अर्थात् डेन्टल हस्पिटल गयो भने सर्जरी गर्न पर्यो भन्छौँ। त्यो चाहिँ माइनर सर्जिकल प्रोसिजर हो र त्यो चाहिँ मेजर सर्जिकल प्रोसिजर होइन। तर पेसेन्टहरू एकदमै सर्जरी भन्ने बित्तिकै डराउने किसिमको हुन्छ, किनकि साइकोलोजिकल हुन्छ।
डराउँछन्।
र बुद्धि बङ्गरा निकालिसकेपछि हामीले थोरै बोन पनि, बोनभित्र छ भने थोरै बोन अर्थात् हड्डी पनि काटेर निकाल्नुपर्ने अवस्था आउन सक्छ। र त्यस्तो बेलामा हामी एन्टिबायोटिक प्रोफाइलेक्सिस दिएर उसलाई पेन सबसाइड गरेर, स्वेलिङ छ अथवा सुन्निएको छ भने सुन्निएको सबसाइड गरेर मात्रै हामी सर्जिकल प्रोसिजर प्रोसिड गर्छौँ। र त्यसैले बुद्धि बङ्गरा निकाल्नु सर्जरी भनेर ठुलो अपरेसन होइन र कुनै कुनै एकदमै अब मेजर अब सर्जरी जस्तो अपरेसन होइन। र सम्पूर्ण श्रोताहरूलाई म के भन्न चाहन्छु भने तपाईँलाई बुद्धि बङ्गरा छ भने यो सामान्य प्रोसिजर हो, निकाल्नु चाहिँ surgical procedure, minor surgical procedure हो। तर तपाईँले सामान्य प्रोसिजर भनेर तालिम प्राप्त नभएको जनशक्ति तालिम प्राप्त नभएको गर्नु भएन।
दुर्भाग्य गर्नुभयो।
र यो मेन भनेको स्टेरिलाइजेसनको कुरा हुन्छ यसमा। यसलाई हामीले ब्लडसँग, डेन्टल भनेको स्पेसली ब्लडसँग रिलेटेड, र यसमा चाहिँ अहिले डिफ्रेन्ट किसिमका इन्फेक्सियस डिजिजहरू क्रस कन्टामिनेसन तपाईँलाई पनि सर्ने, बिरामीलाई पनि सर्ने, एउटा इन्स्ट्रुमेन्ट त्यही इन्स्ट्रुमेन्ट अर्को बिरामीलाई युज गर्यो भने डिफ्रेन्ट किसिमका इन्फेक्सियस डिजिजहरू सर्ने चान्स हुन्छ। त्यसैले तपाईँले र बुद्धि बङ्गरा निकाल्नको लागि चाहिँ ओरल माक्सिलोफेसियल सर्जन अर्थात् नेपाल मेडिकल काउन्सिलबाट मान्यता प्राप्त दन्त चिकित्सकमा गएर निकाल्नु नै बेटर हुन्छ। र जताभावी निकाल्दाखेरि तपाईँको दाँत निकाल्नु मात्रै ठुलो कुरा होइन, तपाईँलाई फर्दर अरू शरीरमा अरू समस्याहरू इन्फेक्सियस डिजिजहरू सर्न नदिनु पनि ठुलो कुरा हो। त्यसैले तालिम प्राप्त दन्त चिकित्सकमा गएर बुद्धि बङ्गरा निकाल्दा नै राम्रो हुन्छ र यो चाहिँ माइनर सर्जिकल प्रोसिजर हो, त्यस्तो डराउनु पर्दैन भन्न चाहन्छु।
त्यो सफा सुग्घर कुरा गर्नुभयो पर्यो भन्नुभयो। त्यो कुनै डेन्टल, अब नाम लिन चाहन्न मैले, नेपालमा धेरै जताभावी खुलेका छन्, फोहोर जुन माउथको केयर गर्ने ठाउँमा अलिकति सफा राख्नुपर्ने ठाउँमा चाहिँ अलिक सफा नभए पनि पाएँ मैले लोकल ठाउँहरूमा। त्यही भएर अलिकति प्रोफेसनल त्यो केयर गर्दाखेरि अथवा खास गरी डेन्टल एक्सट्र्याक्सनै गर्दाखेरि त बाहिरी कुरा पस्यो भनेपछि धेरै समस्या आउन सक्ने भयो।
हजुर हजुर हजुर
त्यस्तो ठाउँमा खै अब डक्टर भएर पनि कतिले चाहिँ केयर नगरेको जस्तो पनि महसुस गरेँ मैले। तपाईँले मेन्सन गर्नुभयो त्यो स्टेरिलाइज प्रोसिजर, होपफुली त्यो परिवर्तन आउला त्यो कुरामा चाहिँ।
हजुर हजुर हजुर